श्रीलङ्का गइयो।
हजुर।
हाम्रो फर्स्ट म्याच तपाईँको चाहिँ बङ्गलादेशसँग थियो। बङ्गलादेशसँगको म्याचमा चाहिँ अब म त भर्खर टिममा पर्नु नै मेरो लागि त ठुलो कुरो भइसकेको थियो होइन।
ओहो।
नेसनल टिममा चाहिँ तपाईँको चाहिँ पर्नु नै मेरो लागि ठुलो कुरो भइसकेको थियो। गएर खेल्न पाउँछु पाउँछु भनेको त त्यो परको कुरो थियो। अब बङ्गलादेशको म्याचसँग चाहिँ अब नरेन्द्र श्रेष्ठ दाइ चाहिँ कस्तो हुनुहुन्थ्यो भने एकदम चुलबुले पुरा गफ दिइराख्नु पर्ने, खेल्न पनि त्यस्तै खेल्नुहुन्थ्यो होइन। त्यतिखेर बङ्गलादेशको एकजना मुन्ना भाइ भन्ने चाहिँ बङ्गलादेशको सबैभन्दा हाइएस्ट पेड त्यहाँको स्टपर हुनुहुन्थ्यो। अब नरेन्द्र दाइले के भन्नुहुन्थ्यो, त्यो मुन्नालाई त म यता काटेर यस्तो ढाड सर्काएर गोल हान्छु भन्नुहुन्थ्यो। अनि अब गफ अनुसार एकदम चञ्चले स्वभावको, त्यो स्ट्रक्चर पनि बडी स्ट्रक्चर पनि त्यस्तै।
हजुर।
अनि बङ्गलादेशसँग खेल्दा हामी 2-0 डाउन हार्यो
ए।
होइन। अब त्यो हारिसकेपछि अब के भयो भनेपछि अर्को म्याच पाकिस्तानलाई हामीले क्वालिफाइड हुनको लागि 2-0ले जित्नै पर्ने।
हजुर। अँ।
अनि अब त्यहाँ नरेन दाईलाई अब नरेन दाई अब अझै पनि अब त्यहाँ आफूले चाहिँ पर्फर्मेन्स गर्न न ए भनेर बङ्गलादेशले टाइट गरेर चाहिँ उहाँहरूलाई खेल्नै दिएको थिएन होइन। अब हारिसकेपछि के भयो, भोलिको टिम सेट भयो हुनुपर्ने भयो। भोलि चाहिँ प्र्याक्टिस गरियो, प्र्याक्टिस हल्का वार्मिङ अप चाहिँ प्र्याक्टिस गरिसकेपछि तपाईँको चाहिँ अब पर्सिको लागि पाकिस्तानको लागि चाहिँ अब टिम ब्रिफिङ हुने भयो।
हजुर। अँ।
त्यही पनि अब मेरो मनमै ऊ छैन नि, अब प्लेइङ सेटमा त पर्दिनँ, त्यही पनि मैले 15-20 मिनट 25 मिनट चान्स पाउँछु भन्ने मेरो सोच थियो।
हजुर।
त्यतिखेर उता तपाईँको इन्डियाबाट पनि भाइचुङ भुटिया आएको थियो क्या, उसले 15-20 मिनट खेल्न पाउँथ्यो, तपाईँको चाहिँ गोल हानिदिइहाल्थ्यो क्या, एक गोल दुई गोल हानिदिइहाल्थ्यो होइन।
ए। ए।
मैले पनि त्यसरी नै 15-20 मिनट चाहिँ चान्स पाएँ भने म पनि हान्छु भन्ने मनमा थियो।
खेल्न पायो भने एक चाहिँ ठोकिदिइहाल्छु भनेर। हजुर।
तपाईँको चाहिँ अब पाकिस्तानसँगको गेममा के भयो भनेपछि ल प्लेइङ सेटमा नाम आयो मेरो त
आफूलाई विश्वास लागेन होला है?
होइन। प्लेइङ सेट विश्वासै लागेन नि। अब त्यसपछि प्लेइङ सेटमा नाम आइसकेपछि त अब उमेश दाई त्यतिखेरको चाहिँ एकदम क्या तपाईँको चाहिँ उमेश प्रधान चाहिँ म अझै स्टिल उहाँको त्यो शब्दहरू होइन, उहाँले मोटिभेट गर्ने कुराहरू म किनभने उहाँलाई चाहिँ तपाईँको चाहिँ साउथ एसियनमा चाहिँ तपाईँको चाहिँ एकदमै राम्रो प्लेयर मान्ने क्या, उहाँको स्किल, उहाँको चाहिँ मेहनत होइन, अनि उहाँको त्यो बिहेभियर पनि एकदम राम्रो क्या त्यो जुनियरहरूलाई गर्ने।
हजुर। हजुर। ए। ए।
अनि ल ल केटो अब हरि तिमी अब चाहिँ बुझ्छ, अलिकति चाहिँ आफूलाई स्थापित गर्ने कोसिस गर, स्टिल रिमेम्बर क्या उहाँले भने शब्द, आत्तिनु पर्दैन, हामी छौँ सपोर्टमा, तिमी एज it is तिम्रो चाहिँ के अरे प्र्याक्टिसमा जस्तो म्याच जसरी खेल्छ प्र्याक्टिस सोच, यो म्याच नसोच, फेरि म्याच सोच्यो भने तिमी भड्केलाउ होइन,
हजुर, हजुर। नर्भस हुन्छ। हजुर।
प्र्याक्टिस जस्तो सोच भन्नुहुन्थ्यो। अनि मैले अब म चाहिँ अब उमेश दाइहरूसँग बोल्न डराउने, मेरो पार्टनर अलिकति मिल्ने भनेको चाहिँ देवनारायण चौधरी दाईहरू हुने क्या, अलिकति जिस्किने होइन, राजेश थापा दाईहरू, यिनीहरूसँग चाहिँ अलिक क्लोज हुन्थ्यो।
हजुर। ए।
अनि सोध्थेँ, ए भान्जा भन्थ्यो क्या देवनारायण चौधरीले, ए भान्जा आज गोल ठोक्नुपर्छ, क्वालिफाइड गराउनुपर्छ, अनि हरि खड्काले क्वालिफाइड गरायो भने हुन्छ भन्ने क्या।
ए। ए।
अनि त्यसरी त्यसो भन्ने, अनि हुन्छ मामा म एक गोल चाहिँ हान्छु भन्ने होइन। अनि तपाईँको चाहिँ गेम स्टार्ट भएको त्यही विदिन 13 कि 14 मिनट्समा चाहिँ मैले एउटा राम्रो पास बालगोपाल दाईलाई दिएँ क्या, बालगोपाल महर्जन दाईलाई।
अँ। हजुर, हजुर।
अनि उहाँले गोल हान्नुभयो, 1-0 अप हामी होइन।
हजुर।
अनि 1-0 फर्स्ट हाफ सिद्धियो। अब मेरो गेम पनि राम्रै, अब तपाईँको चाहिँ कन्फिडेन्स पनि अब फर्स्ट हाफमा आफूले पास दिएको चाहिँ गोल भइसकेपछि कन्फिडेन्स पनि बढ्दै गयो होइन।
गोल भयो। हो नि।
उमेश दाईहरूले पनि इन्करेज, सबैले इन्करेज गर्दै सबै टिममेटले चाहिँ अनि ए तँ सक्छस् भन्ने पुरा इन्करेज भएपछि अनि म त्यो डिफेन्सहरू गर्नै छोडेँ क्या। एक दुईजना तपाईँको चाहिँ हुन्छ नि आफ्नो रियल गेम आउनु थाल्यो।
ए। ए।
आइसकेपछि देवनारायण चौधरी दाईले चाहिँ म चाहिँ रनिङ गरेर गइरहेको अवस्थामा एउटा बल थ्रु बल फ्यालिदिनु भयो।
ए हजुर, अलिक अगाडि।
थ्रु बल फ्यालिसकेपछि अब त्यो बल चाहिँ तपाईँको चाहिँ हजुर अगाडि फ्यालिदिएपछि त्यो डिफेन्डरलाई बिट गरेर मैले चाहिँ खालि आउटसाइड अफ फुटले चाहिँ सेकेन्ड बारमा प्लेस गरिदिएको, गोल भयो हेर्नु है, सलिड गोल भयो।
अँ। हजुर।
मेरो जिन्दगीको international first goal, Excellent.
First goal.
अब त्यो गोललाई हजुर त्यो गोललाई चाहिँ सबैले के भन्यो भने वाट अब माइन्ड गोल भन्थ्यो क्या। अनि त्यो तपाईँको चाहिँ त्यस्तो अवस्थामा डिफेन्सलाई चाहिँ स्पिडले ब्रेक गरेर गोलकिपरको पोजिसन हेरेर आउटसाइड अफ फुटले सेकेन्ड बारमा हानेको भनेपछि यो चाहिँ तपाईँको चाहिँ क्लासिकल गोलमा गनियो होइन।
ए हजुर। हजुर।
अनि भनेपछि टिम पनि क्वालिफाइड भयो।
ए।
अब न्युजमा तपाईँको आयो हरि खड्काको गोलले चाहिँ तपाईँको चाहिँ नेपाल टिम चाहिँ तपाईँको चाहिँ सेमी फाइनलमा प्रवेश
हजुर।